जाम न त हेर।
सञ्चालन भएको थियो र अहिले फेरि पुनः यो प्रतियोगिताको लागि अनुमति पाएको छ। यो डाटा सराङकोटबाट उडान।
Thank you. Good luck to everyone. Thank you very much.
विमानस्थलको विकाससँगै विनाश होइन कि हामीले यसलाई व्यवस्थापन भनेर आज व्यवस्थापन अन्तर्गत फेरि हामी सारङकोटमा फर्किन सक्यौँ। यसमा हामीले हाम्रो संस्थाले मात्र नभइकन सम्पूर्ण अहिले यहाँ सबै जतिजना नै आउनुभएको छ उहाँहरूको यो फोर्स, उहाँहरूले गरेको तलबाट हैसियतले गर्दाखेरि आज हामी यस क्षेत्रमा खेल सञ्चालन गर्न सफल भएका छौँ। विशेष त यहाँ पाल्नुहुने सम्पूर्णलाई यो खेल यस सारङकोटमा फेरि विधिवत रूपमा आएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा सिभिल एभिएसनले यस्तो पोखरा इन्टरनेसनल एयरपोर्ट बनिसकेपछि पनि हामीलाई व्यवस्थापन हुन गर्नको लागि वान बाई वान गरेर यसलाई यहाँसम्म लिएर आइदिनु भएकोमा केन्द्रको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कार्यक्रमलाई धेरै लामो नगरिकन यो आजको हाम्रो कम्पिटिसन चैतमा सर्न गयो र यो साल 2082 सालमा हामीले यतिको कम्पिटिसन गरिसकेपछि 2083 सालमा हामीले अर्को अझ ग्रान्ड सक्सेस प्रोग्राम गर्न सक्छौँ भनी अझ हामीलाई एकदमै हौसला आएको छ। र 83 सालमा हामीले अझ क्रस कन्ट्री यसलाई एकुरेसी जहाँ अहिले हामीले ल्यान्डिङ पोइन्टमा ल्यान्ड गर्छौँ, 83 सालमा हामीले cross country flight plus accuracy गर्ने प्लान छ। यसमा हाम्रो अहिले हजुरहरूले जसरी सहज सहकार्य गरिदिनु भएको छ त्यस्तै हामी फेरि भविष्यमा पनि आशावादी छौँ। कार्यक्रम सञ्चालनमा कार्यक्रममा यो खेलहरूमा तलमाथि केही भएमा हामीलाई माफी दिनुहोला, तर के भने सेफ्टीको हिसाबले जोखिम न्यूनीकरणको लागि हाम्रो टिम हामी लगायत सम्पूर्ण एक्टिभली बसेका छौँ। हामी चाहिँ सेफ्टी हजार्ड नगरिकन यो खेललाई पूर्ण रूपमा सञ्चालन गर्ने प्रतिबद्धता गर्दछौँ।
यो खेलको केही शुभकामना र
गइरहेको छ। यस सङ्घका अध्यक्षज्यू तथा आजको यो टुर्नामेन्ट व्यवस्थापनका लागि गठन गरिएको कार्यक्रमका संयोजकज्यू, आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरू, अगाडि नै महासचिवज्यूले इन्टरनेसनल प्लेयर्सहरू र हाम्रो पोखरा र अभिवादन छ। जो पोखराभन्दा बाहिरबाट आउनु भएको छ यहाँहरूलाई पोखरामा हार्दिक स्वागत छ। किन भन्दा यो धेरै बोल्ने कार्यक्रम चाहिँ होइन, एडभेन्चरको सहर हो भनेर पटक पटक भनेका छौँ र त्यसलाई स्थापित गर्ने क्रममा हाम्रा काम र गतिविधि त्यही दिशामा अगाडि बढेका छन्। त्यो एडभेन्चरको एउटा महत्त्वपूर्ण पाटोको रूपमा पोखराको परिचयको रूपमा स्थापित भएको प्याराग्लाइडिङ, जो थुप्रै विदेशी पाहुनाहरू नेपाल आउने, पोखरा आउने मेजर कारणहरू तपाईँका के हुन्, किन तपाईँहरू आउन चाहनुहुन्छ भनेर स्याम्पलिङ गर्दा पनि हामी पोखरामा प्याराग्लाइडिङ छ, हामी यो प्याराग्लाइडिङको लागि आउन चाहन्छौँ भन्ने देखिन्छ। कतिपय देशको धार्मिक हिसाबले पनि एउटा त्यस्तो भनाइ पनि हुँदो रहेछ, पिङ खेल्नुपर्छ भन्ने छ नि। चाइनिज कल्चरमा चाहिँ जिन्दगीमा एकचोटि यसरी हावामा उड्ने भन्ने पनि हुँदो रहेछ। उहाँहरूको त्यो एउटा आफ्नो डायरीमा लेखिएको, यदि सम्भव छ भने त्यो काम गर्ने भन्ने, र यो प्याराग्लाइडिङ उहाँहरूको लागि त्यो हिसाबले कल्चरका हिसाबले पनि भएको कुरा चाइनिज एम्बेसडरले अघिल्लो एउटा प्रोग्राममा पनि भन्नुभएको थियो। त्यस हिसाबले पनि मलाई लाग्छ पोखरामा प्याराग्लाइडिङका लागि निकै ठुलो सङ्ख्यामा चाइनिज पर्यटकहरूको पनि उपस्थिति हुन्थ्यो। तर यो पोइन्टबाट जब हामीले तोरीपानी सार्यौँ होइन, उतापट्टि सरिसके पछाडि पनि हामीले पहल प्रयत्नहरू गऱ्यौँ, त्यसको इन्फ्रास्ट्रक्चर बनाउनुदेखि लिएर गेमलाई कन्टिन्युज गर्ने सन्दर्भमा पछाडि क्यानले फेरि कोअपरेट भनौँ न थुप्रै खालको कोअपरेसनको बिचबाट अहिले पुनः यो ठाउँमा आएका छौँ। महानगरपालिकाले गएको 3 वर्ष यो गेमका लागि भनेर हामीले बजेट पनि छुट्याएका हौँ, तर गेम चाहिँ सञ्चालन हुन सकेन र यस वर्ष फेरि सुरु भएको छ। र म आशा गर्छु हरेक वर्ष क्यालेन्डरमै राखेर पोखरामा इन्टरनेसनल टुर्नामेन्ट हुन्छ प्याराग्लाइडिङको भन्ने भयो भने यसका संसारभरिका प्लेयर्सहरू होइन, यहाँ चाहिँ एसियन च्याम्पियनसिप प्राप्त गरेको साथीहरू पनि अहिले यहाँ सहभागी भएको मैले खबर पाएँ। यसरी नै सबैले आफ्नो क्यालेन्डरमा राखेर पनि आउन सक्नुहुन्छ र यसले प्याराग्लाइडिङ सँगसँगै पोखरालाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि परिचय दिन्छ होइन। यसको सबै प्लेयर्सहरूले आफ्नो ठाउँबाट पनि त्यसलाई स्वतस्फूर्त रूपमा पोखराको परिचय पनि गराउनुहुन्छ। त्यस हिसाबले यो एउटा एडभेन्चर सँगसँगै हाम्रो पर्यटन प्रवर्धनको पनि महत्त्वपूर्ण सेक्टर हुन्छ भने बनाएर झन्डै 1000 भन्दा बढी पाइलट र योसँग सम्बन्धित कम्पनीहरूले काम गरिरहेछन्। यसले स्वरोजगार र रोजगारी सिर्जनाको काम पनि गरिरहेछ भने राष्ट्रिय अर्थतन्त्रमा पनि यसले एउटा राम्रो सपोर्ट गरिरहेछ। त्यसो हुँदाखेरि हामी सबै स्टेक होल्डरहरू, चाहे क्यानको बाटोबाट होस्, चाहे लोकल गभर्मेन्टको कुरा होस्, चाहे नेपाल सरकारको कुरा होस्, सबैले साथ सहयोग दिएर पोखराको सिङ्गो पर्यटन प्रवर्धनमा साथ सहयोग दिने, सपोर्ट गर्ने क्रममा यो प्याराग्लाइडिङलाई अझै व्यवस्थित बनाउने, खास गरी सेफ्टीको मेजरमा होइन, यसलाई चाहिँ यसका कतिपय इक्विपमेन्टहरू जडान गर्ने कुराहरूमा पनि हामीले सपोर्ट पनि गरेका छौँ भने त्यसमा क्यान, महानगरपालिका, अरू आवश्यक पर्दा प्रदेश सरकार र अरूको पनि साथ सहयोग दिएर यहाँहरूले सेफ्टीका लागि कुनै पनि कम्प्रोमाइज नगर्नुहोला। किन भन्दा मान्छेको जिन्दगीभन्दा ठुलो कुरा केही पनि छैन। हामीले अघिल्लो नौ राष्ट्रिय गेममा सानो हेलचक्राइको कारणले गर्दा दुर्घटना बिहोर्नु पर्यो। म यो कार्यक्रमको 43 जनाभन्दा बढी पार्टिसिपेन्टहरू हुनुहुन्छ, कुनै पनि अप्ठ्यारो नपरिकन कार्यक्रम सफल हुन सकोस् र हरेक वर्ष क्यालेन्डरमा रहेर यो कार्यक्रम अगाडि बढ्न सकोस् भन्ने सबै शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आयोजक साथीहरूको धेरै सपोर्ट राखेका छौँ, सहयोग गरिरहेका छौँ। म शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you so much.
Concern रहेर चाहिँ नेपाल नागरिक उद्योग प्राधिकरणबाट पनि हामीलाई सहयोग भएको छ। विभिन्न।
First of all, thank you so much for having me here. It's an honor. I would like to thank the Hidden Treasure team, Pramod sir, our director, who without him, I would not have been where I am today. So thank you so much, Pramod sir, for having me here. Also, congratulations to each and every one of you. It's all about the courage. It's all about the idea and the intention of living with that courage and to move forward. I have paraglided twice in my life. The first time experience was really good. The second time was great as well, but sadly the landing wasn't as fantastic as I would hope it to be. So today I would not be flying, sadly, but hopefully next time definitely. And when you jump off that cliff, the first thing that comes to your head is death. But then when you go beyond that, then you experience everything to be so surreal, so majestic, so beautiful. Especially when you're flying above the lake and also you see the mountain ranges. I think it's only Nepal in this world that offers something as such a view and such a beauty everywhere else in the world. So congratulations to each and everyone taking off today. You already are a winner, so all the best, and I cannot wait to see you all fly up in the sky. Thank you so much.
Thank you.
त्यो एक्साइटमेन्ट के हो, कसरी बढिन्छ?
नर्मली प्याराग्लाइडिङ कम्पिटिसनमा दुई थरी हुन्छ। एउटा क्रस कन्ट्री हुन्छ, जुन चाहिँ आकाशबाट एउटा डाँडाबाट अर्को डाँडामा जुन फ्लाइ मास्टरले त्यसलाई चाहिँ कम्पिटेटर गराउँछ। तर यो हाम्रो विधिवत रूपमा पुरानोमा हाम्रो एउटा बिचमा अन्डा राखेर टेक्ने सिस्टम थियो। अहिले हाम्रो डिभाइस हुन्छ। त्यो डिभाइसमा हाम्रो खेलाडीहरूले 6 चोटिसम्म टेकअप ल्यान्डिङ गर्नुहुन्छ, जसले उहाँहरूको ऱ्याङ्किङमा जसको चाहिँ सबैभन्दा लोमा आउँछ, जुन सेन्टरमा टेक्नुहुन्छ, त्यसको चाहिँ फाइनलाइज गरेर चाहिँ त्यो अनुसार हामीले ओभरअल म्यान, ओभरअल फिमेल, त्यसपछि चाहिँ ओभरअल टिम भनेर त्यसलाई चाहिँ हामीले क्यालकुलेसन गर्छौँ।
अनि यो गेमले पोखराको पर्यटन र हाम्रो प्याराग्लाइडिङ बिजनेसलाई कस्तो अपेक्षा गर्नुहुन्छ त्यो?
एउटा एसियन च्याम्पियनसिप गरिसकेको अवस्थामा 4 वर्ष 5 वर्षसम्म प्याराग्लाइडिङको खेल रोकिँदाखेरि हामी साह्रै दुःखी भएका थियौँ र अहिले यसरी प्याराग्लाइडिङको खेल फेरि खुल्दाखेरि पोखरा नभइकन प्याराग्लाइडिङ विभिन्न ठाउँमा माउन्टेनहरू छ, विभिन्न ठाउँमा हामीले खेल खेलाउँदै जान्छौँ भविष्यका दिनहरूमा। यसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ विभिन्न चिजहरूबाट चाहिँ प्रवर्धन गर्न सहयोग गर्छ। यसका कुराहरू चाहिँ हजुरहरूले हिजोको इतिहास हेर्न सक्नुहुन्छ र जसरी ब्राजिललाई फुटबलले चिनाउँछ, अन्य देशलाई अन्य चिजहरूले चिनाउँछ, नेपाललाई एक दिन प्याराग्लाइडिङले चिनाउन सक्ने सम्भावना छ।
यो गेम
सबभन्दा बढी हुनुहुन्थ्यो, तर 9 देशमा सीमित हुनु पर्यो मिडल इस्ट वारको कारणले गर्दाखेरि। एसियन युरोपियन धेरैजना चाहिँ उहाँहरूले चाहिँ क्यान्सल गर्नुभयो फ्लाइटको कारणले गर्दाखेरि। र अहिले हामीसँग 63 जना खेलाडी हुनुहुन्छ, 9 देशका हुनुहुन्छ र यहाँ हाम्रो एसियन च्याम्पियनसिप चाइनिज खेलाडी पनि हुनुहुन्छ र अरू चाहिँ हाम्रो इन्डियामा चाहिँ विभिन्न ऱ्याङ्किङका पाइलटहरू लेभलका र हाम्रो नेपाली पनि विदेशमा गएर भाग लिने पाइलटहरू पनि हुनुभएको हुनाले के खेलले केही चाम चाहिँ थपेको छ।
9 देश कुन कुन?
9 देशमा विशेष त इन्डिया र चाइना, नेपाल हुनुहुन्छ। त्यसमध्ये चाहिँ कोरियन र मिडल इस्टको 2-4 जना हुनुहुन्छ र युरोपियनहरू हुनुहुन्छ, त्यही मिक्समा हुनुहुन्छ।
फिमेल कति हुन्छ नि फिमेल
कालिम्पोङ पनि इन्डियै भयो भन्नु लगायत।
लगायत भन्नु
हाम्रो फिमेल कतिजना हुनुहुन्छ थाहा छ? होइन, अहिले
यो
तिनवटा मात्रै भयो हामीलाई, एउटा गेस्ट हालेर पठाइदिनु भन्नु न।
बाहिर गयो। Tell us your experience.
okay, मेरा नाम प्रियंका धामी है और मैं इंडिया से उत्तराखंड से बिलोंग करती हूँ। और यहाँ पे पोखरा पे मेरा ये फर्स्ट टाइम है और यहाँ पे मेरा एक्सपीरियंस बहुत अच्छा था। और ये इंटरनेशनल लेवल का मतलब एक कंपटीशन है जिसमें मुझे पार्टिसिपेट करने का मौका मिला और इंटरनेशनल लेवल के पायलटों के साथ मुझे फ्लाइंग करने की अपॉर्चुनिटी मिली। और पोखरा बेस्ट साइट और nice view, nice lake and thank you so much. तो फिर टेक ऑफ से व्यू का ना मतलब फ्लाइंग से यहाँ पे पोखरा मतलब एक बहुत अच्छा व्यू दिखता है और पीछे माउंटेन हिमालय और नाइस व्यू अमेजिंग। और आप लोग भी आ जाओ पोखरा में, अगर आप लोगों को फ्लाइंग करना है तो फिर this is the best site in paragliding.
Okay,
Uttarakhand from India.
thank you.
मेरो नाम जीवन चन्द्र पुनेडा हो। मैं 60 सालों को बड्डो मान्छे हूँ। यहाँ नेपाल में फर्स्ट टाइम यहाँ कंपटीशन में आया हूँ और यहाँ धेरै राम्रो व्यवस्था हो, हर चीज़ राम्रो हो, बहुत ही खूबसूरत लेक हो यहाँ, बढ़िया हर चीज़ बढ़िया छ सुविधा। नेपालले काफ़ी कोअपरेट करे हो और विभिन्न जगह का पाइलट पुग्या हुन्। उससे मैं तो उत्तराखंड को हूँ, महाकाली अंचल नज़दीक।
यो
यो त इन्टरनेसनल साइट हो, यो त बहुत राम्रो साइट हो यो। यस्तो त कुरा यो धेरै राम्रो हो।
मौसम
मौसम बहुत बढ़िया मौसम
अनि यो विशेष गरी
कर्या हो, श्रीलङ्कामा कर्या हो, थाइल्यान्डमा कर्या हो। नेपाल यो पोखरा त बहुत बेस्ट साइट हो। इंडिया में तो सब जगह करे हो, हमारे इंडिया में ले बीरबिलिंग एक जगह हो, वहाँ ले बहुत सुंदर प्याराग्लाइडिङ उले इंटरनेशनल लेवल साइड हो।
अनि प्याराग्लाइडिङलाई अझ विकास गर्न
करे बनकर तो बहुत बढ़िया हुन्छ यहाँ। अब ये का उहिले थोड़ा यहाँ गड़बड़ भया हो ना, हवाई जहाज का उहिले थोड़ा डिस्टेंस आपस में कोऑपरेट करबे टूरिज्म यहाँ ये टूरिज्म बढ़ सकने हो प्याराग्लाइडिङ, बहुत बढ़िया।
फेरि नाम भन्नु त।
शीतलको भप्पु भया। नमस्ते बहन जी, आप।
मेरा नाम शीतल ठाकुर है, मैं इंडिया स्टेट उत्तराखंड से हूँ और यहाँ पे पोखरा में फर्स्ट टाइम I हूँ और मेरा फर्स्ट टाइम का एक्सपीरियंस बहुत ही बढ़िया था और जो एक्यूरेसी गेम यहाँ पे हो रहा है बहुत ही अच्छा हो रहा है, अभी तक चल रहा है जैसे कि, और मैं चाहूँगी कि आगे तक भी ऐसे ही चले। और टेक ऑफ बहुत बढ़िया है और यहाँ की माउंटेन्स वगैरह एंड लेक व्यू बहुत ही सुंदर है और मेरे को यहाँ के बहुत अच्छा लगा। Thank you.
And how many countries do you already you
के नलडिकन ल्यान्ड।
अब म आफै भिडियोमा हिँडेको पनि
यहाँ फेरि त्यहाँदेखि छोरीको बिएलई चले हो, बिएलई बेसिक लेभल भन्ने 12मा सेन्टर हो क्या। विजय।
माथिपट्टि जाँदै तर त्यहाँ त्यो भिरदेखि अलि माथि होला खोज्नु। जङ्गल त टुडे फाँट माथिको जङ्गल भनेको छ क्या अरे। हजुर होइन, अहिलेलाई चाहिँ परेन। अब अहिले त्यो भन्ला नि त, अब त्यो माथि अब अलिकति त्यसलाई नियन्त्रणमा लिनुपर्ने जस्तो ठाउँमा आएछ भने उसले खबर गर्ला नि।
राई, प्रदेश नम्बर 1 देखि। मेरो घर चाहिँ सुन्दर हेल्जा मोरङमा पर्छ। एक्सपिरियन्स भन्नुपर्दा चाहिँ नि रमाइलो भइरहेछ, एकदम राम्रो भइरहेको छ, एक्साइटेड छु।
पोखरा कस्तो लाग्यो? यहाँको भ्यू?
पोखरा एकदमै राम्रो लाग्यो।
यहाँको के कुराले चाहिँ तपाईँलाई अलि बढी प्याराग्लाइडिङमा अलि रोमाञ्चक बनायो?
उड्छ नि त, त्यही कुराले चाहिँ नि मलाई।
अनि यो विशेष गरी यहाँको पोखरा तपाईँ कहाँ कहाँ चाहिँ प्याराग्लाइडिङ गर्नुभएको छ र पोखरामा चाहिँ विशेष गरी हिमाल ताल भएको हिसाबले चाहिँ कस्तो अनुभव भयो?
मैले चाहिँ पोखरा चाहिँ एकदमै राम्रो छ उड्नको लागि होइन। म चाहिँ अब पूर्वतिर उड्छु, उतातिर पनि छ उड्ने साइड चाहिँ, तर यहाँ पोखरामा जस्तो राम्रो ताल भएको चाहिँ नि छैन। अनि म उड्न गएको भनेको चाहिँ नि लद्दाख नै गएको छु, वीर गएको छु, इन्डिया, यति हो।
अनि विशेष गरी अरू ठाउँको र पोखराकोमा अरू ताल बाहेक अरू के के छ विशेष?
उड्नको लागि र कमर्सियलको लागि चाहिँ एकदमै राम्रो छ पोखरा।
अनि हाम्रो उदयपुरमा पनि छ है, स्कुल छ। सिक्नको लागि चाहिँ उदयपुरमा एकदमै राम्रो छ। सिक्नको लागि चाहिँ उदयपुरमा एकदम सेफ छ, राम्रो छ, धेरै राम्रो छ। हाम्रो स्कुल छ फ्लाइङ वान्डर्स स्कुलमा सिक्न चाहनुहुन्छ सिक्ने भए।
अनि यहाँ सेफ
नाम चाहिँ अनिल लामा, म चाहिँ काठमाडौँ शङ्खरापुर नगरपालिकादेखि आएको। म चाहिँ यो प्याराग्लाइडिङ क्षेत्रमा लागेको अलमोस्ट 6-7 वर्ष भइसक्यो होइन। अनि म चाहिँ अहिले योभन्दा अलि अगाडि चाहिँ कालिम्पोङमै फ्लाइ गरेर बस्थेँ। अनि अब हाम्रै यता नेपालमै गेम हुने बेलामा चाहिँ अब हामी पनि पार्टिसिपेट हौँ भनेर आइयो। योपालि चाहिँ मेरो फर्स्ट टाइम हो प्याराग्लाइडिङ यो एकुरेसीको। अनि तपाईँको हरेक फ्लाइटहरू छुट्टा छुट्टै उयो लाइक डिफ्रेन्ट डिफ्रेन्ट उयो हुन्छ होइन। अनि अब सबैजना साथीहरू पनि आउनु भएको छ, अब गेमहरू राम्रै भएको छ। अनि मलाई चाहिँ के लाग्छ भने अब बाहिर अब इन्डिया विदेशै भनौँ न होइन, अब उताको र यताकोमा चाहिँ म के भन्छु भने हाम्रो नेपालमै धेरै राम्रो छ होइन। फ्लाइ गर्नलाई एकदम विन्ड राम्रो छ, भ्यूहरू राम्रो छ होइन। त्यो कारणले अनि हामीलाई अब त्यही हो। अरू कुरा चाहिँ म के भन्छ भने हाम्रो यो गभर्मेन्टले पनि अझै राम्रोसँग सपोर्ट दिनुभयो भने होइन हाम्रो अब पछि आउने पाइलट साथीहरूलाई राम्रो हुन्छ होइन। अब त्यस्तै भन्छु।
यहाँ जस्तै ताल होइन, हिमालहरू देखिन्छ, यसलाई के भन्नुहुन्छ?
हजुर, यहाँको चाहिँ ताल हिमालको म तारिफ त होइन, तारिफ गरेर अब उयो नै छैन। हुन त म एउटा ट्रेकिङ गाइड पनि हो है। अनि त्यो हिसाबले गर्दा अब हामी ट्रेकिङ जाने बेलामा पनि अब लाइक कति राम्रो राम्रो भ्यूहरू देखिरहेछ। अनि हाम्रो यो जति पनि बाहिरबाट फरेनरहरू आउनुहुन्छ होइन, उहाँहरू चाहिँ एकदमै रुचाउनुहुन्छ कि उहाँहरूले यो ठाउँमा अब अरू पछाडि के भन्छ अरू देशतिर भन्दा हाम्रो ठाउँ चाहिँ एकदम ब्युटिफुल छ क्या, राम्रो छ होइन। अनि त्यही भन्छु सबैजना आउनुहोस्। अब फेरि नेक्स्ट पनि यसरी नै कम्पिटिसन हुनसक्छ, पार्टिसिपेट हुनुहोस्, त्यही भन्छु। धन्यवाद।
हस्, thank you.